सामान्यतया हामी जब समयको कुरा गर्छौं नि, त्यहाँ एउटा गणितीय स्पष्टता हुन्छ। भनौँ न, घडीले बिहानको 7 बजायो भने त्यो 7 नै हो।
त्यसमा कुनै शङ्का हुँदैन।
त्यही त। अनि क्यालेन्डरमा आज 10 गते हो भने त्यो 10 गते नै हो। यो एउटा सिधा रेखा जस्तो हुन्छ। तर खै किन हो, पूर्वीय ज्योतिषशास्त्र र विशेष गरी पञ्चाङ्गको दुनियाँमा प्रवेश गर्नासाथ अचानक त्यो सिधा रेखा भत्किन्छ जस्तो लाग्छ मलाई त।
एकदमै। समय त्यहाँ केवल अङ्कमा मात्र सीमित रहँदैन।
हो, यो त एउटा बहुआयामिक चित्र जस्तो बन्न पुग्छ। म त यसलाई मानव इतिहासकै सबैभन्दा पुरानो डेटा एनालिटिक्स वा ब्रह्माण्डीय मौसमको जानकारी दिने एप भन्न रुचाउँछु। आजको यस विस्तृत चर्चामा हामी यही विषयलाई अलि गहिरेर हेर्दैछौँ।
पक्कै पनि। आजको हाम्रो मुख्य आधार भनेको merojyotish.comबाट प्राप्त विवरणहरू हुन्।
विक्रम सम्वत 2083 वैशाख 10 गते बिहिबार, अर्थात् इस्वी सम्वत 2026 अप्रिल 23 तारिकको दैनिक पञ्चाङ्ग र राशिफलको विश्लेषण गर्दैछौँ हामी। ल, यसलाई अलि खोतलेर हेरौँ। आज कुन राशिलाई कस्तो छ भनेर सरर वाचन गर्नु मात्र हाम्रो उद्देश्य होइन नि, होइन र?
पटक्कै होइन। आजको मुख्य लक्ष्य भनेको पञ्चाङ्गको गणितीय समय विभाजन र राशिफलका सङ्केतहरूले समग्र दिनको ऊर्जालाई कसरी चित्रण गर्छन् भन्ने कुराको गहिराईमा पुग्नु हो।
मतलब ती भविष्यवाणीहरूको पछाडिको कारण खोज्ने।
त्यही त। केवल सूचना मात्र प्राप्त गरेर त्यसको कुनै अर्थ रहँदैन। जब हामी यी ज्योतिषीय सङ्केतहरूको पछाडिको किन र कसरी बुझ्छौँ नि, तब मात्र यसलाई दैनिक जीवनमा व्यावहारिक रूपमा लागू गर्न सकिन्छ।
त्यसो भए पञ्चाङ्गको गणितबाटै सुरु गरौँ न त। यहाँ दिएका तथ्यहरू हेर्दा जो कोहीलाई पनि अलि प्राविधिक लाग्न सक्छ, जस्तै सूर्योदय बिहान 5 बजेर 34 मिनेटमा छ अनि सूर्यास्त बेलुका 6 बजेर 32 मिनेटमा।
यो त सामान्य नै भयो।
तर त्यसपछिको डेटा अलि झन् झन्झटिलो छ। तिथि सप्तमी छ जुन 25 बजेर 48 मिनेटसम्म रहन्छ अनि त्यसपछि अष्टमी लाग्छ।
अनि नक्षत्र नि?
नक्षत्र पुनर्वसु छ 25 बजेर 47 मिनेटसम्म, त्यसपछि तिष्य सुरु हुन्छ अनि योग हेर्दा सुकर्मा 10 बजेर 58 मिनेटसम्म अनि धृति योग। करण चाहिँ वणिज 13 बजेर 48सम्म छ अनि विष्टि लाग्छ।
यो सुन्दा साँच्चीकै कुनै ठूलो वैज्ञानिक समीकरण जस्तै सुनिन्छ।
त्यही त भन्या। अनि चन्द्र राशि मिथुन बेलुका 20 बजेर 7 मिनेटसम्म छ, त्यसपछि कर्कट राशिमा प्रवेश गर्छ। सामान्यतया हामीलाई आज कुन तारिख हो र कुन बार हो त्यति थाहा पाए पुग्छ नि। दिनलाई यसरी पाँच फरक तरिकाले किन नाप्नु पर्यो?
यो एकदमै लाम्रो प्रश्न हो। यसलाई बुझ्नको लागि पञ्चाङ्ग शब्दकै अर्थतर्फ लागौं। पञ्चाङ्ग भनेको पञ्च र अङ्ग, अर्थात् पाँचवटा अङ्ग हो। प्राचीनकालमा समयलाई 24 घण्टाको बट्टामा मात्र नराखी ऊर्जाको प्रवाहको रूपमा हेरिन्थ्यो, सूर्य र चन्द्रमा दुवैको गति र तिनीहरू बीचको कोणको आधारमा।
ए, भनेपछि यी पाँचवटा अङ्गले दिनको फरक फरक गुणलाई जनाउँछन्?
ठ्याक्कै। जस्तै तपाईँले अघि भन्नुभयो नि, बिहान 10 बजेर 58 मिनटसम्म सुकर्म योग छ अनि दिउँसो 1:45 बजेसम्म वणिजकरण छ।
यसको अर्थ के हो त?
सुकर्मा शब्दले नै राम्रो काम भन्ने जनाउँछ। यसले दिनको सुरुवाती प्रहर सकारात्मक ऊर्जाले भरिएको छ भन्ने देखाउँछ। अनि करण भनेको तिथिको आधा भाग हो। वणिज शब्द संस्कृतको वणिक मतलब व्यापारीबाट आएको हो।
ओहो, भनेपछि वणिजकरण व्यापारको लागि राम्रो हो।
एकदमै। वणिजकरण भएको समय विशेष गरी व्यापारिक सम्झौता र आर्थिक कार्यको लागि एकदमै अनुकूल मानिन्छ। यसको समग्र अर्थ के हो भने आजको दिनको पहिलो आधा भाग कुनै पनि नयाँ व्यापारिक सुरुवातको लागि निकै सकारात्मक छ।
कस्तो सूक्ष्म विश्लेषण! तर मलाई एउटा कुराले अचम्ममा पार्यो, यो समयको लेखाइ नै 25 बजेर 48 मिनेट?
यो अलिकति अनौठो सुनिन्छ।
होइन, सामान्य घडीमा त 24 मात्र हुन्छ नि त। यसले त हाम्रो दिमागको परम्परागत घडीलाई नै चुनौती दियो नि। रातिको 1 बजेर 48 मिनेट भन्नुको सट्टा 25:48 किन लेखिएको होला?
यसको पछाडि एउटा गहिरो विज्ञान लुकेको छ। पञ्चाङ्गले सूर्योदयदेखि अर्को सूर्योदयसम्मको समयलाई एक दिन मान्छ। पश्चिमा पात्रो जस्तो रातिको 12 बजे मिति परिवर्तन हुने प्रणाली यसमा हुँदैन।
ए, रातभरि एउटै दिन रहन्छ?
हो नि। प्राचीन कृषि प्रधान समाजहरूका लागि यो प्रणाली निकै वैज्ञानिक थियो।
राति सुतिरहेको बेला मिति परिवर्तन हुनुभन्दा नयाँ बिहानीको सूर्योदयसँगै नयाँ दिन सुरु हुनु मानव मनोविज्ञानसँग बढी मेल खान्छ।
त्यो त हो, बिहान उठेपछि पो नयाँ दिन सुरु भएको महसुस हुन्छ त।
तर यदि यो सम्पूर्ण गणितलाई एउटै ठूलो चित्रमा हेर्ने हो भने नि, सबैभन्दा महत्त्वपूर्ण कुरा चन्द्र राशिको गोचरमा लुकेको छ।
भन्नाले बेलुका 20:07 हुने परिवर्तन?
बेलुका करिब 8 बजेसम्म चन्द्रमा मिथुन राशिमा रहन्छ र त्यसपछि कर्कट राशिमा प्रवेश गर्छ।
यसको मतलब दिनभरि एउटा प्रकृतिको ऊर्जा हुन्छ र बेलुका अर्को?
एकदमै। मिथुन एउटा वायु तत्त्व भएको राशि हो। यसले बौद्धिकता, सञ्चार, तर्क र द्रुत गतिलाई जनाउँछ। दिनभरि चन्द्रमा यही राशिमा हुनुको अर्थ हो दिनभरिको ऊर्जा एकदमै कार्यकेन्द्रित रहनेछ।
मानिसहरूको दिमाग निकै तेज चल्ने भयो त्यसो भए।
पक्कै पनि। तर बेलुका 8 बजेपछि जब चन्द्रमा जल तत्त्व भएको कर्कट राशिमा प्रवेश गर्छ नि, तब यो ऊर्जा एक्कासी परिवर्तन हुन्छ। कर्कट राशिले घर, परिवार र विश्रामलाई जनाउँछ।
वाव, यो त साँच्चीकै दिनभरिको मुडको नक्सा नै रहेछ। वायुबाट जलतिरको यात्रा।
हो, पञ्चाङ्गले दिनको यो स्पष्ट बहावलाई दुरुस्तै देखाइरहेको छ।
अब यही ऊर्जा र मुडको कुरा गर्दा आजको राशिफलका संकेतहरूलाई हेरौँ। यहाँ केही राशिहरू यस्ता छन् जसको आजको दिन उत्पादनशीलताको द्रुतगतिको रेल जस्तै देखिन्छ।
कुन कुन राशि परेका छन् त्यसमा?
यो समूहमा मेष, मिथुन, सिंह, कन्या र मकर राशि परेका छन्। यी पाँचवटा राशिका लागि आजको दिन गजबको प्रगति र उच्च मनोबलको संकेत लिएर आएको छ।
सुन्दै एकदमै सकारात्मक लाग्यो।
जस्तै मेष राशिलाई हेरौँ न, कर्मक्षेत्रमा उल्लेखनीय सफलता, योजनाबद्ध प्रयासले उपलब्धि, आर्थिक सुदृढता अनि स्वादिष्ट भोजन र रमाइलो यात्रा पनि रे।
आजको हावा यिनीहरूकै पक्षमा चलिरहेको भान हुन्छ।
तर यहाँनिर कुरा साँच्चीकै रोचक बन्छ। एउटै सफल दिनको पनि फरक फरक स्वाद हुँदो रहेछ। जस्तै मिथुन राशिको विवरण हेर्दा साना प्रयासबाट ठूलो उपलब्धि मिल्ने भनिएको छ, तर मकर राशिको विवरण ठ्याक्कै फरक छ।
मकरलाई के भनिएको छ त?
मकरलाई लगनशीलता र निरन्तर प्रयासले मात्र सफलता सुनिश्चित गर्नेछ भनिएको छ। अर्थात् मिथुनलाई थोरै मेहनतमा धेरै फल मिल्ने, तर मकरले निरन्तर पसिना बगाउनु पर्ने।
यहाँनिर ग्रहहरूको प्रकृति बुझ्नुपर्ने हुन्छ।
पर्खनुस् है, म यहाँ अलिकति ज्योतिषीय तर्क लगाउने प्रयास गर्छु नि त। मकर भनेको पृथ्वी तत्त्व भएको राशि हो अनि यसको स्वामी शनि ग्रह हो, होइन र?
एकदम सही।
शनि त अनुशासन र कडा परिश्रमको प्रतीक हो नि। त्यसैले पो मकरले आज छोटो बाटोबाट नभई निरन्तरको लगनशीलताबाट मात्र सफलता पाउँछ भनिएको हो कि?
यो एकदमै सटिक विश्लेषण हो। मकर राशिको सफलता सधैँ धैर्यतामै लुकेको हुन्छ। शनि ग्रहले परीक्षा लिएर मात्र प्रतिफल दिन्छ।
अनि मिथुनको हकमा नि?
चन्द्रमा दिनभर मिथुन राशिमै छ नि त। आफ्नो राशिमा चन्द्रमा गोचर गर्दा व्यक्तिमा आत्मबल चरम सीमामा पुग्छ। मिथुनको वायु तत्त्वले गर्दा उनीहरूको मानसिक अवस्था आजको ब्रह्माण्डीय तरङ्गसँग ठ्याक्कै मिलेको छ।
ए, त्यही भएर सानो प्रयासले ठूलो काम बन्ने रहेछ। अनि कन्या राशिलाई आफ्नो क्षेत्रमा प्रभुत्व स्थापित गर्ने अवसर छ भनिएको छ। यसको पछाडि पनि कुनै विशेष कारण छ?
पक्कै पनि छ। कन्या राशि पनि बुध ग्रहले नै स्वामित्व गर्ने राशि हो, ठ्याक्कै मिथुन जस्तै।
बुध भनेको त बुद्धिको कारक हो क्यारे?
हो नि। आज दिनभरि मिथुन राशिमा चन्द्रमा हुनुले समग्र रूपमै बौद्धिक ऊर्जाको लहर सृजना गरेको छ। यही लहरले कन्या राशिलाई पनि सही निर्णय लिन र आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन मद्दत गरिरहेको छ।
यो त भयो द्रुत गतिको रेलमा सवार हुनेहरूको कुरा। तर राशिफलको अर्को पाटो पनि छ जसले अलिकति सतर्कता र धैर्यको माग गरिरहेको छ।
ढिलाइ र अवरोधको संकेत गर्ने राशिहरू पनि छन् नि आज।
हो, यो समूहमा वृष, कर्कट, तुला, वृश्चिक र मीन राशिहरू पर्छन्। वृष राशिको लागि कार्य योजनामा ढिलाइ हुने भनिएको छ। कर्कटलाई बढ्दो खर्चले दबाब दिने रे।
तुला र वृश्चिकलाई नि?
तुलालाई आर्थिक अनुशासन चाहिने कुरा छ। वृश्चिकलाई स्वास्थ्यप्रति सजगता र नयाँ कार्यको लागि धैर्य गर्नुपर्ने सुझाइएको छ। अनि मीन राशिलाई त झन नयाँ कार्य प्रारम्भ गर्न अनुपयुक्त नै भनिएको छ।
यो समूहको संकेतले दिनको अर्को महत्त्वपूर्ण पक्षलाई उजागर गर्छ। प्रकृतिमा सधैँ निरन्तरता मात्र हुँदैन।
सुन्दा त यो निकै भारी र निराशाजनक लाग्न सक्छ नि। अलिकति जिस्किएर भन्नुपर्दा के यी राशि भएकाहरूले आज ओछ्यानबाटै ननिस्किए हुन्छ त?
आहा, त्यसो भन्न मिल्दैन।
हैन, बाहिर निस्कियो कि खर्च बढ्ने, काम ढिलो हुने, स्वास्थ्य बिग्रिने। यो त गाडी चलाउँदा ह्यान्डब्रेक तानेर चलाए जस्तो भएन र? गाडीको चाबी नै लुकाएर घर बस्नुपर्ने जस्तो पो देखियो त।
खै, यसलाई अलि फरक ढङ्गले व्याख्या गर्नुपर्छ जस्तो लाग्छ मलाई। ओछ्यानमै लुकेर बस्नुपर्ने दिन यो पक्कै होइन। यो गाडी रोकिने समय होइन, यो त गाडी मर्मत सम्भारमा जाने समय हो।
मर्मत सम्भार, यसलाई अझ प्रष्ट पार्ने हो भने कसरी बुझ्ने?
जस्तै वृष राशिलाई हेरौँ न, त्यहाँ स्पष्ट लेखिएको छ, कार्ययोजनाको कार्यान्वयनमा केही ढिलाइ भए पनि अन्ततः सकारात्मक परिणाम हात पर्नेछ।
ढिलाइ मात्र भनेको छैन।
त्यही त, यसको अर्थ के हो भने यदि कुनै काममा आज अवरोध आयो भने त्यो असफल बनाउन आएको होइन, त्यो त हामीलाई हाम्रा योजना पुनः परीक्षण गर्ने मौका दिन आएको हो।
ए, मानौ आज कुनै व्यापारिक सम्झौतामा ढिलाइ भयो भने त्यसले त्यो सम्झौताभित्र रहेका सानातिना त्रुटि सच्याउने समय दिन्छ भनौँ न।
एकदमै सही। अलि ढिलो होला तर प्रतिफल राम्रै निस्कन्छ।
भनेपछि ढिलाइलाई अवरोधको रूपमा होइन, हाम्रा कमजोरी पहिल्याउने अवसरको रूपमा हेर्नु पर्यो।
ठ्याक्कै त्यही हो। अनि वृश्चिक र मीन राशिको कुरा गर्दा उनीहरूलाई स्वास्थ्यमा ध्यान दिन र नयाँ काम सुरु नगर्न भनिएको छ नि।
त्यो त पूर्ण रूपमा विश्राम जस्तै सुनियो।
हो, तर यसलाई खराब दिनको रूपमा होइन, शरीर र मनले मागेको विश्रामको रूपमा बुझ्नुपर्छ। मानिस सधैँ मेसिन जस्तै दौडिन सक्दैन नि, कहिलेकाहीँ पछाडि हटेर आफ्नो ऊर्जा सञ्चय गर्नुपर्ने हुन्छ।
अनि बेलुका चन्द्रमा कर्कट राशिमा जाने कुराले पनि यसलाई सपोर्ट गर्छ, होइन र?
एकदमै। कर्कट र मीन दुवै जल तत्त्वका राशि हुन्। त्यसैले यी राशिहरूलाई आज बाहिरी दुनियाँमा नयाँ युद्ध लड्नुभन्दा आफ्नो आन्तरिक दुनियाँ र स्वास्थ्य मिलाउन दिएको सल्लाह ज्योतिषीय दृष्टिकोणले एकदमै सटिक छ।
भनेपछि ह्यान्डब्रेक तानेको बेला गाडीको इन्जिन सफा गर्ने, तेल पानी जाँच्ने काम गर्नु पर्यो, बाहिर दौडिने होइन, भित्र हेर्ने। यो त एकदमै सुन्दर दृष्टिकोण हो।
हो, आन्तरिक ब्याट्री चार्ज गर्ने दिन हो यो।
अब हामी हाम्रो अन्तिम समूहतिर लागौं है त, जहाँ सन्तुलन र स्पष्टताको खोजी देखिन्छ। यसमा धनु र कुम्भ राशि परेका छन्। धनु राशिको विवरण हेर्दा त मलाई कुनै पार्टीमा गएको कूटनीतिज्ञको याद आयो।
पार्टीमा गएको कूटनीतिज्ञ? त्यो कसरी?
किनभने एकातिर पारिवारिक समस्या समाधान भई सम्बन्ध सुदृढ हुने भनिएको छ, अर्कोतिर सामाजिक मनोरञ्जनमा सहभागी हुने अवसर पनि छ। मतलब गम्भीर पारिवारिक कुरा पनि मिलाउने, बाहिर गएर रमाइलो पनि गर्ने, सबै कुरा ब्यालेन्स गर्ने क्या।
धनुराशि आफैमा एउटा आशावादी र फराकिलो सोच भएको राशि हो नि त। आजको यो सन्तुलित ऊर्जाले उनीहरूलाई साँच्चीकै नै एउटा कुशल कूटनीतिज्ञको जस्तो भूमिका निर्वाह गर्न मद्दत गरिरहेको छ।
अनि कुम्भ राशिको कुरा गर्दा यहाँ एउटा गहिरो कुरा छ। मानसिक तनाव कम भई आत्मविश्वास बढ्ने, अध्ययनमा उत्कृष्ट प्रदर्शन हुने भनिएको छ। सुन्दा सामान्य लागे पनि यसभित्र ठूलो अर्थ लुकेको जस्तो लाग्छ मलाई।
यसमा कुम्भ राशिको अवस्थालाई विशेष जोड दिएर विश्लेषण गर्नुपर्छ। कुम्भ राशिको सफलताको मुख्य चाबी आज बाहिर कतै छैन, त्यो आफ्नै दिमागभित्र छ।
भन्नाले?
समाजमा एउटा सामान्य बुझाइ छ नि, सफलता प्राप्त भएपछि मात्र जीवनमा शान्ति मिल्छ भनेर। तर आज कुम्भ राशिको हकमा ठ्याक्कै उल्टो छ। जब दिमाग शान्त हुन्छ तब मात्र सफलता मिल्छ।
वाह, शान्ति पहिले, सफलता पछि। यो त दैनिक जीवनको दौडधुपमा बिर्सिने एउटा महान सत्य पो बाहिर आयो त।
हो नि। उदाहरणको लागि कुनै विद्यार्थी डराएर आत्तिएर पढ्छन् भने केही पनि याद हुँदैन। तर जब मानसिक तनाव कम हुन्छ, एकाग्रता बढ्छ र अध्ययनमा उत्कृष्ट प्रदर्शन हुन्छ।
व्यवसायको हकमा पनि त्यस्तै हो नि। जब दिमाग स्थिर हुन्छ तब मात्र सही निर्णय लिन सकिन्छ।
एकदमै। कुम्भ राशिको लागि आजको दिन बाहिरी परिस्थिति बदल्ने दिन होइन, आफ्नो भित्री मानसिक अवस्थालाई सन्तुलनमा राख्ने दिन हो। भित्री सन्तुलन मिल्यो भने बाहिर सबै कुरा आफै मिल्दै जान्छ।
साँच्चै यो भित्री सन्तुलनले बाहिरी सफलता ल्याउँछ भन्ने कुरा सुन्न जति सरल लाग्छ नि, व्यवहारमा उतार्न त्यति नै गाह्रो छ। तर पञ्चाङ्गले आज कुम्भ राशिलाई यही बाटो देखाएको छ।
हो, समग्रमा आजको पञ्चाङ्ग र राशिफलले दिनको ऊर्जालाई धेरै राम्रोसँग बाँडेको छ।
हो।
दिनभरि मिथुन राशिको सक्रिय चन्द्रमाले उनीहरूलाई अगाडि बढ्न हावा दिइरहेको छ।
अनि अर्कोतिर वृश्चिक, मीन र कर्कट जस्ता राशिहरूका लागि यो मर्मत सम्भारमा बस्ने दिन हो। बेलुका कर्कट राशिमा प्रवेश गर्ने चन्द्रमाको शीतल ऊर्जालाई ग्रहण गर्दै विश्राम लिने दिन।
अनि धनु र कुम्भ जस्ता राशिहरूको लागि यो भित्री र बाहिरी दुनियाँबीच सन्तुलन कायम गर्ने दिन हो। यो समग्र अध्ययनले समयको एउटा यस्तो गहिरो तस्विर अगाडि ल्याउँछ जुन भित्तेपात्रोले कहिले दिन सक्दैन।
हो नि, सुरुवातमा मैले भनेको थिएँ नि, क्यालेन्डर भनेको हड्डीको एक्सरे जस्तै हो, कुन दिन कुन बार पर्छ भनेर ठ्याक्कै देखाउने। तर पञ्चाङ्ग भनेको त्यो एक्सरेले नदेखाउने हाम्रो मुड र हाम्रो ऊर्जाको अदृश्य तर सजीव चित्र हो। यसले आज कुन दिशाबाट हावा चल्दैछ र त्यही अनुसार आफ्नो पाल कसरी टाङ्ने भनेर सिकायो भनौँ न।
एकदम सही तुलना गर्नुभयो।
तर यो सबै विश्लेषण गरिसकेपछि नि मेरो दिमागमा एउटा गहिरो दार्शनिक प्रश्न उब्जिएको छ। हामी चर्चाको अन्त्यमा आइपुग्दा म यो प्रश्न श्रोताहरूको विचारको लागि छोड्न चाहन्छु।
खै, कस्तो प्रश्न हो त्यो?
के यी ग्रह र नक्षत्रहरूले हाम्रो दिन कस्तो हुन्छ भनेर पहिले तय गरिसकेका हुन्छन्, वा जब कुनै मीन वा वृश्चिक राशिका व्यक्तिले आज स्वास्थ्यमा ध्यान दिनु भन्ने सल्लाह सुन्छन्, तब उनीहरू आफै सचेत भएर आराम गर्ने निर्णय गर्छन्?
ओहो, यो त निकै गहिरो कुरा हो।
मतलब के यो ज्योतिषशास्त्रले भविष्यको निर्क्यौल गरेको हो वा यसले हामीलाई आफूले भित्रभित्रै चाहिरहेको त्यो विश्राम लिन केवल एउटा अनुमति मात्र दिएको हो?
यो साँच्चै नै सोच्न बाध्य बनाउने प्रश्न हो। के मानवजाति ताराहरूको कठपुतली मात्र हो वा ताराहरूले मानिसलाई आफ्नै मनको गहिराई बुझ्न मद्दत गरिरहेका छन्?
हो त नि।
यो सधैँ खोजीको विषय रहिरहनेछ जस्तो लाग्छ मलाई त।
सायद दुवै हुन सक्छ वा दुवै नहुन सक्छ। यो खुला प्रश्नको उत्तर आफ्नै अनुभवमा भर पर्ने कुरा भयो। जे होस्, आजको यो गहिरो यात्राबाट पक्कै पनि समयलाई हेर्ने नयाँ चस्मा प्राप्त भयो होला। नयाँ कुरा सिक्ने र आफैलाई बुझ्ने यो प्रक्रियालाई निरन्तरता दिँदै आजको यो विस्तृत चर्चा हामी यहीँ समाप्त गर्छौं।